आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा आज हामीले संयुक्त नागरिक पार्टीका संयोजक दलमर्दन कामीसँग कुराकानी गर्दैछौँ र उहाँ अतिथिको रूपमा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँसँग आज समग्रमा 2082 फागुन 21 गते भएको चुनावको समीक्षा, अहिले नयाँ सरकारले गरिरहेका गतिविधि र यो सरकारसँग कस्तो अपेक्षा गर्न सकिन्छ र भावी दिनमा संयुक्त नागरिक पार्टी अब कसरी अगाडि बढ्छ, यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति उहाँलाई आमन्त्रण गरेका छौँ। दलमर्दनजी, यहाँलाई स्वागत छ।
हजुर, अभिवादन, नमस्कार, धन्यवाद। यहाँले जुन समय मलाई दिँदै हुनुहुन्छ, म आभारी छु, धन्यवाद।
अब यहाँ संयुक्त नागरिक पार्टीको संयोजक हुनुहुन्छ, चुनावमा त सोचे जस्तो परिणाम ल्याउन सक्नु भएन नि, कसरी समीक्षा गर्नुभएको छ?
यो तपाईँले भन्नुभएको अत्यन्तै राम्रो कुरा हो। संयुक्त नागरिक पार्टी एउटा उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गरेर, वैकल्पिक राजनीतिक पार्टी निर्माण गरेर यो देशमा सबै प्रकारको उत्पीडन, विभेद, दमन र बहिष्करणको अन्त्य गर्दै समतामूलक, सभ्य र समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो महान अभियान हो। यो अभियानमा 2000 मलाई लाग्छ 2080बाट हामी उत्पीडितहरूको नेतृत्वमा एउटा विभिन्न तिन चारवटा सङ्गठन र पार्टीहरूको सङ्गम एउटा मिलाएर संयुक्त नागरिक पार्टी बनाइयो। त्यो पार्टी हामी निर्माण गरेर 84मा चाहिँ हामी चुनावमा भाग लिने र एउटा वैकल्पिक एउटा चाहिँ पार्टी चाहिँ राज्य सत्तामा पुर्याउने र एउटा असल स्थिति बसाएर 89को निर्वाचनमा हामी बलियो एउटा चाहिँ दुई भनौँ न चाहिँ बलियो शक्तिको रूपमा, पार्टीको रूपमा चाहिँ हामी निर्माण गरेर चाहिँ देश चलाउने चाहिँ प्रमुख पार्टी बनाउने भन्ने हाम्रो लक्ष्य हो। तर हिजोका राजनीतिक पार्टीहरूको नेतृत्वको अकर्मण्यको कारण, उनीहरूमा भएका चाहिँ अहङ्कारको कारण, एकाधिकारको कारण नेपाली जनता, युवा पुस्ता, जेनजी पुस्तामा एउटा विद्रोह जाग्यो। लामो करिब करिब 35 वर्षको राजनीति उतार चढावले एउटा जाति, वर्ग र समुदायको वर्चस्व रह्यो पार्टीमा, जसले परिवारवाद अर्थात् नातावाद, कृपावादबाट पार्टी र सत्ताको नेतृत्व गरिरहे, जसको कारण भ्रष्टाचार, अनियमितता, अहङ्कारले अत्यन्तै उत्सर्ग लिइसकेको अवस्था थियो। त्यो सहन नसकेर जेनजी पुस्ताहरू आजित भएका थिए, आजित भएका थिए। 82 साल भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको विद्रोहले नेपालको राजनीतिलाई एउटा नयाँ मोडमा पुर्यायो, नेपालको शासकीय स्वरूपलाई एउटा नयाँ मोडमा पुर्यायो। लामो समयदेखिको पितृसत्तात्मक राज्य सत्ताको अन्त्य गरेर, हेर्नुहोला, पितृसत्तात्मक राज्य सत्ताको अन्त्य गरेर के गर्यो त भन्दाखेरि पितृसत्तात्मक राज्य सत्ताको नेतृत्वको क्रमभङ्गता गरेर चाहिँ पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई बनायो। यो ऐतिहासिक छलाङ हो, यो ऐतिहासिक क्रमभङ्गता भयो। र जेनजी आन्दोलनकै बलमा नयाँ सरकार सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो र त्यो अन्तरिम सरकारले फेरि चाहिँ निर्वाचन 2082 फागुन 21 गते घोषणा गरे र ऐतिहासिक रूपमा त्यो निर्वाचन चाहिँ सम्पन्न भयो।
हजुर।
र हाम्रो अवस्था किन चाहिँ यो अवस्था आयो त भन्दाखेरि के थियो त भन्दाखेरि हाम्रो पार्टी निर्माण गरेको अवस्था थिएन।
हजुर।
पार्टी निर्माण गर्ने अवस्थामा मात्रै थियौँ। पार्टी सिङ्गो एउटा पार्टी मात्रै, पार्टी र केही दुई चारजना नेताहरू देखेका मात्रै थियौँ, तर हाम्रो पार्टी निर्माण भएको थिएन। हामीले हाम्रो सङ्गठन विस्तारै गरेका थिएनौँ। सङ्गठन विस्तारको चाहिँ जिम्मेवारी नेतृत्वहरू चाहिँ बल्ल चाहिँ हामीहरूले चाहिँ घोषणा गर्दै थियौँ, अगाडि बढाउँदै थियौँ। हामीले सङ्गठन विस्तार गर्न सकेका थिएनौँ, होइन?
भनेपछि भर्खर पार्टी सुरु गर्दै हुनुहुन्थ्यो, त्यही बेला चुनाव आयो, त्यो भएर भने जस्तो परिणाम ल्याउन सकिएन।
हो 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 भने जस्तो परिणाम ल्याउन सकेन।
हजुर
अब परिणाम ल्याउन सकेन। अनि यो चुनावमा त कस्तो थियो त भन्दाखेरि यो चुनावमा चाहिँ हामीले 21 जना प्रत्यक्ष उम्मेदवार उठाएका थियौँ, 61 जना समानुपातिक उम्मेदवार उठाएका थियौँ।
हजुर
तर 61 जना मध्येमा 2 जना चाहिँ प्रदेश संसदकोमा पहिले पनि उठ्नु भएको रहेछ, होइन?
हजुर
उहाँहरूको खारेजी भएको थिएन, त्यो भएर उहाँहरू उठ्न पाउनु भएन।
हजुर
159 जना त हामी चुनावमा भाग लियौँ, 59 जना समानुपातिक उम्मेदवार र 21 जना प्रत्यक्ष उम्मेदवार।
हजुर हजुर
अनि उहाँहरूमा एउटा त्यो के हुटुटी थियो त भन्दाखेरि म संसद हुनुपर्छ भन्ने थियो, म संसद हुन्छु भन्ने थियो, होइन?
हजुर
त्यो हुटुटी थियो। त्यो हुटुटी भइसकिसकेपछि हामी चुनावमा भाग त लियौँ, तर त सङ्गठन निर्माण नभएपछि, होइन, हाम्रो चुनाव चिन्ह नै प्रचार भएको छैन त्यहाँ, होइन?
हजुर हजुर हजुर
बल्ल त त्यहाँ उम्मेदवार त्यहाँ जाँदै हुनुहुन्छ। अनि विगतका नेताहरूलाई पनि त्यही तरिकाले चुनाव जित्ने, त्यही तरिकाले चाहिँ अब केन्द्रमा बस्ने अनि गाउँमा नजाने अवस्था थियो। अनि हामी पनि के भयो त भन्दाखेरि पार्टी निर्माण गरियो, सङ्गठन बनाउन गएको छैन, एकैचोटि चुनाव चिन्ह संयुक्त नागरिक पार्टी, चुनाव चिन्ह गिटार भनेर हाम्रा उम्मेदवारहरू त्यहाँ जान बाध्य हुनुभयो। यो बाध्यकारी हो। तर त्यो जाँदै गर्दा के थियो त भन्दाखेरि म जित्छु भन्ने थियो, म समानुपातिकमा पर्छु भन्ने थियो। आएन नतिजा, नतिजा आएन।
हजुर
नआइसकेपछि एक खालको निराशा भयो। हामीले चाहिँ 21 गते फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि त्यसको नतिजा सुनिसकिसकेपछि तत्काल हामीले चैतको 5 गते हामीले हाम्रो पार्टीको चाहिँ समीक्षा बैठक निकाल्यौँ।
हजुर। समीक्षा बैठक बसिसक्नुभयो।
हो, समीक्षा बैठक बसिसकिसकेपछि अधिकांश चाहिँ साथीहरूमा एक खालको निराशा थियो, होइन?
हजुर हजुर
यो त पार्टी नेतृत्वले चाहिँ काम गर्न सकेन, यसको व्यवस्थापन मिलाउन सकेन, चाहिँ हामीलाई परिचालन गर्न सकेन, हामीलाई आर्थिक जुटाइदिन सकेन, होइन?
हजुर हजुर।
यावत कुराहरू थियो।
त्यो त हो नि त, होइन? तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, गर्नु पर्थ्यो, नैतिक दायित्व त लिनु पर्यो।
हो, म अध्यक्ष, अनि उहाँहरूको चाहना आर्थिक जुटाइदियोस् भन्ने थियो, आर्थिक जुटाउन सकिएन,
हजुर हजुर
विविध लगायतका व्यवस्थापन गरिदियोस् भन्ने थियो।
हजुर
तर पनि हामीले यो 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 निर्वाचनमा चाहिँ लगभग लगभग केही चाहिँ हामी खर्च त्यो पनि के त भन्दाखेरि हामी आफैले चाहिँ आफ्नो चाहिँ घाँस काटेर यो चुनावमा हामीले भाग लियौँ, होइन?
हजुर
त्यो बाध्यकारी थियो। लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक मुलुकमा, होइन, चुनाव के अरे के अरे चाहिँ हाम्रो पार्टी चाहिँ दर्ता गरेपछि फेरि चुनावमा भाग लिएन भने जनताले कसरी चिन्छ?
हजुर
हाम्रो बाध्यकारी जसरी नै चुनाव लड्नुपर्छ लोकतान्त्रिक पार्टी भएपछि, होइन?
हजुर
तर हाम्रो बाध्यता के थियो त भन्दाखेरि हाम्रो आर्थिक व्यवस्था पनि थिएन, हामीसँग सङ्गठनको थिएन।
हजुर
अनि अब उम्मेदवारहरूलाई त त्यो भन्ने न, अब म पार्टीको अध्यक्ष भएपछि मलाई भन्ने कुरा भयो, होइन?
हजुर।
विभिन्न खालको, होइन, के अरे नेतृत्वले नगरेको हो भन्ने खालको, व्यवस्थापन गर्न सकेन भन्ने खालको भइसकिसकेपछि के भयो त भन्दाखेरि ल ठिक छ, त्यसो भए अब हामीले बृहत एउटा चाहिँ पार्टीको चाहिँ विस्तारित बैठक बोलाउँ भन्ने भयो।
अनि अन्य अन्य हजुर हजुर
हामीले पार्टी अब त्यही 5 गतिको समीक्षा बैठक बसिसकेपछि चैत 5 गतेको समीक्षा बैठकले चैतको 23-24 गते पार्टीको सचिवालयको विस्तारित र 25 र 26 गते यही चैतको 25 र 26 गते चाहिँ केन्द्रीय समितिको र 23, 24, 25, 26 संयुक्त नागरिक पार्टीको केन्द्रीय सचिवालय तथा चाहिँ केन्द्रीय समितिको चाहिँ विस्तारित बैठक बोलाइयो।
हजुर हजुर हजुर
त्यो विस्तारित बैठक बोलाउँदै गर्दाखेरि अध्यक्ष हुनुको नाताले मैले कि अबको भावी यो एक वर्षको कार्यकाल के हुन्छ, त्यस पछाडि कार्यकाल कसरी गर्ने त, सङ्गठन कसरी विस्तार गर्ने त, होइन, फेरि त अब जनतामा त निराशा मात्रै बोकेर त हुँदैन भनेर चाहिँ राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन मैले तयार गरिदिएँ। र साथीहरूको जुन मनोभावना थियो कि अध्यक्षले यसको व्यवस्थापन गर्न सकेन, अध्यक्ष चाहिँ हाम्रो अध्यक्षले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ होइन, यो चाहिँ चुनाव चाहिँ अध्यक्षको कारणले हारेको हो कि भन्ने त्यो चाहिँ उहाँहरूकामा नि त्यो खालको चाहिँ हुनसक्छ होइन।
नैतिक जिम्मेवारी
मैले पनि नैतिक जिम्मेवारी के लिनुपर्छ त भन्दाखेरि चाहिँ अब मैले प्रशस्त मार्ग खोलिदिनुपर्छ कि अब मेरो ढाँचाले भएन भने अब यो 5 वर्ष अब नयाँ तरिकाले चाहिँ जाओस् न त भनेर प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन मैले चाहिँ पेस गरेर सचिवालयको बैठकमा पेस गरेर मैले कसैलाई पनि होइन चाहिँ त्यो जानकारी दिइनँ, तर त्यो पेस सँगसँगै चाहिँ मैले चाहिँ आफ्नो राजीनामा मैले सचिवालयमा बुझाएँ। सचिवालय यो नैतिकताको आधारमा चाहिँ ल साथीहरू, राजनीतिक प्रतिवेदन यो छ, साङ्गठनिक प्रतिवेदन यो छ, अब पार्टी यसरी जानुपर्छ होइन, एक वर्षको कार्यकालमा 3-3 महिनामा सङ्गठन यसरी विस्तार गर्ने, प्रदेश यसरी विस्तार गर्ने, यसरी जिल्ला विस्तार गर्ने र यसरी पार्टी सदस्य विस्तार गर्ने भनेर मैले त्यो रणनीतिको साथ पेस गरेर अनि मैले आफ्नो चाहिँ राजीनामा मैले दिएँ। राजीनामा दिइसकेपछि साथीहरूले 3 दिनसम्म 23, 24, 25 गते 3 दिनसम्म उहाँहरूले बृहत छलफल गर्नुभयो। बृहत छलफल गरिसकेपछि त्यहाँ पार्टीमा त हो होइन, त्यहाँ चाहिँ अब मत विभाजन भयो होइन, कसैले अध्यक्षलाई, हाम्रो अध्यक्षलाई चाहिँ बाहिर जान दिनु हुँदैन होइन, चाहिँ उहाँकै नेतृत्वमा चाहिँ के अरे महाधिवेशन गराउनुपर्छ भन्ने भयो होइन। कसैको चाहिँ के अरे अब उहाँले चाहिँ राजीनामा दिनुभएको छ, पास गरेर लैजाउँ मत आयो। ल त्यसो भए अब लिड गर्ने को हो त, यसको संयोजक को हो त, महाधिवेशनको संयोजक चाहिँ को हो त भन्दाखेरि कसैले नै त्यहाँ चाहिँ लिन सक्नु भएन। अनि आलोचना गर्ने तर फेरि नेतृत्व लिन नसक्ने, त्यो भएपछि म अनि अब केन्द्रीय समितिको बैठकमा राजीनामा पास गर्ने भए, हेर्नुहोस् है, राजीनामा चाहिँ पास गर्ने भए, तर नेतृत्व, त्यसको वैकल्पिक नेतृत्व, त्यसको महाधिवेशनको नेतृत्व कसले गर्ने भन्दाखेरि कोही पनि तयार छैन। अनि म त एउटा अभिभावक गर्दै आएको हुनाले मैले त्यत्तिकै त्यो विचलन बनाउनु त भएन नि त, विचलन बनाउनु भएन त। अनि त्यस पछाडि त्यो मैले किन राजीनामा दिएँ भन्ने कुरा पनि चाहिँ साथीहरूलाई चाहिँ केन्द्रीय समितिमा मैले खुलस्त गराउनुपर्छ भन्ने भयो। त्यसो भएपछि मैले धेरै विचार गरेँ कि अब चाहिँ यो राजीनामा पास गर्ने तर नेतृत्व कसैले पनि नलिने अवस्था भयो होइन। त्यहाँका अब यहाँ पार्टीमा वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेता, महासचिव, के अरे उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ, निर्वाचनमा भाग लिएका साथीहरू हुनुहुन्छ। त्यहाँभित्र कसैले पनि म गर्छु भनेर हिम्मत गर्नु भएन। रिपोर्टिङ त साथीहरूले गरे, तर मैले कुनै साथीहरूलाई मैले कि यसो गर्नुपर्छ उसो गर्नुपर्छ मैले केही पनि भनिनँ। तपाईँहरूले छलफल विरोध गर्नुहोस्, नेतृत्व लिनुहुन्छ, कसैले नेतृत्व लिनुहुन्छ, मलाई जहाँ राख्नुहुन्छ म त्यहाँ गएर चाहिँ म अहिले जसरी काम गर्दैछ त्यसको दोब्बर म काम गर्छु भनेर मैले भन्दाखेरि भने, तर राजीनामा चाहिँ पास गर्ने भए, हेर्नुहोस् है, राजीनामा पास गर्ने भए त्यो राजनीतिक प्रतिवेदनमा नि छलफल नहुने भयो, हेर्नुहोस् है। अनि राजीनामा पास गर्ने त्यसमा नि छलफल नहुने र नेतृत्व पनि कसैले नलिने भनेपछि त बडो अचम्मको कुरा भयो। अनि त्यसो भएपछि अब मैले त्यो सुनिसकेपछि अनि मैले म आफै अब साथीहरूले ल तपाईँको राजीनामा पेस छ, अब मत विभाजन भयो चाहिँ अब यसलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ, यसलाई चाहिँ तपाईँले निकासा दिनु पर्यो भन्ने कुरा साथीहरूले प्रस्ताव ल्याउनु भयो। प्रस्ताव ल्याएपछि मैले राजीनामा दिनुको तात्पर्य के हो भनेर मैले स्पष्ट बनाएँ। साथीहरूको एक खालको चाहिँ सुझाव राजीनामा अध्यक्ष दिँदा मार्ग प्रशस्त खोलिदिँदा राम्रो हुन्छ भन्ने भयो, मैले राजीनामा दिएँ होइन। तर त्यसको नेतृत्व गर्न के अरे जिम्मेवारी लिन कोही पनि नभएपछि साथीहरू, पार्टी रहरले चल्दैन, रहरले चाहिँ संस्था चल्दैन, भित्र इच्छा शक्ति हुनुपर्छ, त्याग तपस्या र बलिदानी जीवन हुनुपर्छ। नत्र कुनै संस्थामा काम गरे जस्तो, कुनै एउटा चाहिँ भनौँ न क्लबमा काम गरे जस्तो राजनीति हुँदैन। गाली पनि सहन तयार हुनुपर्छ, ताली पनि सहन तयार हुनुपर्छ। होइन, मान्छेले त फुटाए त, कतिको अध्यक्षको चस्मै फुटाए, कसैले गालामा थपडै खाए, र पनि उनीहरूले नेतृत्व गर्न कहिले पनि छोडेन। हो, त्यो तयार हुनुपर्छ। तर त्यो हिम्मत कसैले पनि नदेखेपछि मैले के भने भने ल राजनीतिक प्रस्ताव के अरे प्रतिवेदन यो हो चाहिँ अब कार्यदिशा यो हो र अब तपाईँहरूले भने जस्तै र मेरो पनि चाहना अब चाहिँ पार्टीको महाधिवेशन गर्नुपर्छ, महाधिवेशनमा जाउँ, एक भोट आए पनि म लड्छु मैले, म होइन, र तपाईँहरू तयार हुनुहुन्छ म सहयोग गर्छु भनिसकिसकेपछि ल महाधिवेशनमा जाने भनेपछि त्यो पहिलो त्यहाँ के अरे महाधिवेशन समितिको संयोजक मलाई नै तोकियो। र त्यस पछाडि अब त्यो महाधिवेशन समिति चाहिँ 10 जनाको महाधिवेशन समितिको संयोजक बनाएर 10 जनाको सचिवलाई र सबै हिजोका पार्टीका भनौँ न संयुक्त नागरिक पार्टीका केन्द्रदेखि सबै संरचना चाहिँ महाधिवेशन भेला आयोजक समितिको सदस्य रहने गरी अहिले चाहिँ महाधिवेशनमा हामी जाँदैछौँ। र कार्तिकको 11 देखि 13 गते 3 दिनको महाधिवेशन समिति हामीले तोकेका छौँ र महाधिवेशनको दिन तोकेका छौँ र त्यसको नेतृत्व म आफैले चाहिँ गरेको छु। त्यही कारणले तपाईँले संयोजक गर्नुभएको।
हजुर, अब संयोजन समिति बनाएर महाधिवेशन आयोजक समिति बनाउनु भयो र अगाडि जाने निर्णय गर्नुभयो, समीक्षा गर्नुभयो, तयारी नपुगेकोले सोचे जस्तो परिणाम आएन भन्ने यहाँहरूको निष्कर्ष निस्क्यो। यस्तो सोच्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी मत ल्याउला भनेर?
ल्याउला भनेर सोचेको थिएन, तर ल्याउनु पर्छ एउटा पार्टीले भन्ने थियो।
हजुर,
त्यो पार्टी भनेको संयुक्त नागरिक पार्टीले ल्याउनुपर्छ भन्ने थियो, हाम्रो पार्टीले ल्याउनुपर्छ भन्ने थियो।
हजुर, हजुर,
तर समीक्षा सुनिहाल्नुभयो, हाम्रो पार्टीको तयारी भएन। देशको आवश्यकता, युवा पुस्ताको आवश्यकता, जेनजी पुस्ताको आवश्यकता र अग्रगामी शक्ति विचारको आवश्यकता चाहिँ अहिलेको जुन नतिजा आउनुपर्छ भन्ने थियो, आउनुपर्छ, पर्थ्यो र आयो आयो।
भनेपछि
म अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्यो।
हजुर,
उहाँले झन्डै झन्डै
दुई तिहाई भनौँ, दुई सिट कम त हो हजुर,
दुई सिट कम हो। त्यो चाहिँ नेपाली इतिहासमा यो अत्यन्तै यो ऐतिहासिक हो होइन। ल्यायो।
उसले के कारणले यति धेरै भोट ल्यायो भन्ने
होइन? त्यो अब रासपाले किन यति धेरै भोट ल्यायो भन्ने कुरा त
जनताले एकदम विश्वास गरे
होइन, विश्वास होइन, जनताले रासपालाई विश्वास गरेर भोट दिएको होइन।
हजुर,
पुराना नेताहरूका, पुराना केही नेताहरूका, सबै नेताहरू भन्दिनँ है म, पुराना औँलामा गनिने नेताहरू, औँलामा गनिने पार्टीका औँलामा गनिने नेताहरूको कुकर्मका कारण, उनीहरूको आक्रमणताका कारण अहिले रासपाले ल्याउन सफल भएको।
हजुर, हजुर, हजुर,
रासपा जान्ने भएर, रासपा बाटो भएर, रासपाको सङ्गठन भएर होइन, उनीहरूको पुराना नेताहरूको आक्रमणीयता, अहङ्कार, नातावाद, कृपावाद, भ्रष्टाचार, यी कारणले रासपाले ल्याएको। तर रासपाले उसको सबै योजना, भिजन, दर्शन, राजनीति दर्शन त्यो भएर होइन, त्यो भड्किएको आत्मा भन्छ नि, यी पुराना नेताहरूले चाहिँ नयाँ पुस्तामाथि गरेको गद्दारी र उनीहरूको इच्छा र आकाङ्क्षामाथिको कुठाराघात गरेको कारणले रासपाले ल्याएको त्यति
हजुर। अब के जसरी मत ल्याए पनि जनताले मत दिए, धन्य 2/3 निकट छ।
हो।
अब यसले के गरोस् भन्ने चाहनुहुन्छ? युवा प्रधानमन्त्री हुनुहुन्छ बालेन र शाह, यो राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरी यसको सरकारले अब के कस्ता काम गरोस् भन्ने चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ वरिष्ठ नेता होइन त बालेनजी अहिले प्रधानमन्त्री हुनुभएको छ।
नेता छन्। हजुर
ऐतिहासिक रूपमा यो नेपाली सरकार, नेपाली राज्य सत्ताको क्रमभङ्गता हो। बालेन शाह एउटा तेली होइन, जो मधेसको सबैभन्दा उत्पीडनमा परेको एउटा जाति तेली पनि हो होइन।
हजुर हजुर हजुर
मैले त्यही बुझेको छु होइन।
हजुर
उहाँ चाहिँ एउटा मधेसको एउटा चाहिँ तेली समुदायको मधेस जनताबाट आएको एउटा बालेन शाह देशको कार्यकारी प्रधानमन्त्री हुनु भनेको यो चाहिँ नेपाली राज्य सत्ताको क्रमभङ्गता हो।
हजुर
म बधाई दिन चाहन्छु।
हजुर
दोस्रो कुरा, गृहमन्त्री हाम्रो सुदन गुरुङ, नेपाली इतिहासमा होइन सुदन गुरुङ चाहिँ गृहमन्त्री हुनुभएको छ।
हजुर
कसैले नपत्याएको, कसैले नपत्याएको होइन।
हजुर
अहिले पनि कतिले भन्छन् ए गृहमन्त्री सुदनलाई चाहिँ नबनाएको भए हुन्थ्यो, कतिले भन्छन्।
हजुर
म उहाँलाई बधाई दिन चाहन्छु, बधाई दिन चाहन्छु।
हजुर
म यथार्थमा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भिजन दर्शन छैन।
हजुर
तर अहिले जुन जुन काम गरिरहेछ नि, अपराधी, भ्रष्टाचारी, गुन्डागर्दी र पुराना नेताहरूले जुन खालको हविगत गरे देशलाई सिद्ध्याउनका लागि, यसलाई जुन खालको चाहिँ अहिले कारबाहीको कुरा अगाडि बढाइराख्नु भएको छ, यो ऐतिहासिकै छ।
हजुर हजुर
नेपाली राजनीतिमा ऐतिहासिकै छ, ऐतिहासिक घटनै हो।
हजुर।
तर यसलाई व्यवस्थापन गरेर अगाडि बढाउनुहुन्छ कि हुँदैन भन्ने शङ्का चाहिँ अब धेरै गर्न सकिन्छ।
के के हुन सक्छन् त बालेन शाहको सरकारको अगाडि सम्भावना र चुनौतीहरू?
अनि सम्भावना त धेरै छन्। हेर्नुहोस्, दुई तिहाईको सरकार होइन त अहिले चाहिँ अब त्यस्तै पऱ्यो भने हर्क साम्पाङजीले पनि अब सहभागिता जनाउनु पर्छ होला सायद होइन।
हजुर हजुर हजुर।
अब उहाँहरूको यसो हेर्दाखेरि उपसभा चाहिँ दिनुभयो होइन।
अब उपसभामुखमा मिलेपछि अथवा उहाँले राम्रो कुरा ल्याउनु हो भने संविधान संशोधन लगायतमा अरूले पनि समर्थन गर्न बाध्य भइहाल्छ।
हो, अनि संविधान संशोधनको लागि त यदि बालेन शाह तयार, राज्य सत्ता तयार हो भने हामी के गरेर सहयोग गर्न सक्छौँ, हामी गर्छौँ।
हजुर
तर संविधान संशोधन गर्दै गर्दाखेरि कुन किसिमले, कुन भिजन, कुन देशलाई कसरी लैजाने होइन, जुन सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यी विषयलाई के गर्ने भन्ने एक खालको चाहिँ त्यो खालको विश्लेषण सहितको नल्याउने हो भने तुक छैन।
हजुर। उहाँहरूले त समिति एकजनाले जिम्मा पनि दिएको छ सरकारले, होइन?
होइन, एउटा व्यक्तिले संविधान संशोधन गर्न सक्नुहुन्न, उहाँले सक्नुहुन्न।
अब सबैसँग छलफल पनि उहाँले बोलाइरहनु भएको छ दलहरूलाई, कसरी गरोस्?
त्यसरी दलहरूलाई मात्रै बोलाएर हुँदैन, दल यहाँका उत्पीडितहरूलाई बोलाउनु पर्यो।
हजुर
संविधान संशोधन गर्छ भने यो राज्यले संविधान संशोधन गर्ने हो भने सरोकारवालाहरू सबैलाई बनाउनु पर्यो, सबैलाई बोलाउनु पर्यो संविधान संशोधनको लागि।
हजुर
र संविधान संशोधन गर्दाखेरि गाउँसम्म नै पुग्नु पर्यो कि सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषय एकदमै स्पष्ट, त्यो सिसा कलमले होइन, लेख्ने मसी भएको कलमले लिएर गएर सुझाव लिनु पर्यो होइन।
हजुर।
यहाँ त्यो कुटिल चालले सङ्घीयता, धर्मनिरपेक्षता र जनताको चाहना विपरीत फेरि कोही शक्तिको चलाए के अरे परिचालनमा संविधान संशोधन हुन्छ भने बरु मारिन तयार छौँ होइन, मारिन तयार छौँ।
अनि अब हुँदाखेरि हजुर
सङ्घीयता, धर्मनिरपेक्षताको यसलाई चाहिँ चलाएर फेरि पश्चगमनतिर लग्यो भने हामी लड्न तयार छौँ।
कसरी होस् भन्ने यहाँहरूको सुझाव छ त?
सङ्घीयता अहिलेको सङ्घीयता पूर्ण रूपमा छैन।
हजुर
सङ्घीयता अन्तरिम संविधानले जे भनेको छ, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारलाई आधार बनाएर सङ्घीयता हुनुपर्छ भनेको छ। त्यसको ग्यारेन्टी यो सत्ताले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। हामी यसमा आधारित रहेर सङ्घीयतालाई पुनर्संरचना गर्छौँ होइन।
हजुर
र अझ चाहेको त 10+1 भनेको छ के अरे अन्तरिम संविधानले, होइन त? 10+1लाई चाहिँ होइन सुझाव दिएको छ, होइन?
सुझाव दिएको छ जुन राज्य पुनर्संरचना समिति।
राज्य पुनर्संरचना आयोगले, मदन परियारज्यूको चाहिँ नेतृत्वमा बनेको जुन आयोगले यदि त्यता जान्छ भने त हामी खुल्ला कसले अवरोध गर्छ हामी खबरदारी गर्न तयार छौँ, होइन?
हजुर
त्यसो भएको कारणले बालेन नेतृत्वको सरकारलाई अब यो धेरै आलोचना नगरौँ, होइन? प्रतिपक्ष भयो अन्त अथवा अर्को पार्टीको भयो भन्दै आलोचना किन गर्ने? भोलि राम्रो काम गऱ्यो भने पार्टी किन चाहियो त? ल राम्रो काम गर्नु न त, दुई तिहाईको सरकार छ करिब करिब, होइन?
हजुर
सबै भ्रष्टाचारीलाई चाहिँ कारबाहीको कारबाही हान्ने, होइन?
हजुर
यस्ता खालका चाहिँ अनियमिततालाई कारबाहीको कारबाही हान्ने र विकास र समृद्धिको विषयमा चाहिँ हामी अगाडि बढेको बढे जाने भने त किन चाहियो त पार्टीहरू, होइन?
हजुर। अब अहिले
लोकतान्त्रिक मुलुकमा पार्टी चाहिन्छ, तर काम राम्रो गर्दै गयो बालेन सरकार र रासपाले भने किन, होइन?
हजुर हजुर
तर विश्वास चाहिँ छैन, आशा गरौँ भर नपरौँ भने जस्तै हो।
हजुर। तर सुरुवात त राम्रै गरेको छ नि, यहाँले भने जस्तो भ्रष्टाचारीहरूलाई समाइरहेछ, सम्पत्ति शुद्धिकरणमा मुद्दा चलिरहेका छन्, व्यापारीहरू, नेताहरू, भ्रष्टाचारीहरू।
हेर्दा त्यो राम्रै जस्तो देखिन्छ, तर यो पूर्ण छैन है।
हजुर
यसो हेर्दाखेरि जनताले चाहेको भ्रष्टाचारी केपी ओलीलाई पक्ड्यो, यो भ्रष्टाचारीलाई पक्ड्यो, शेरबहादुर देउवालाई पक्ड्यो, वाइ वाइ त पाउँछ।
हजुर हजुर हजुर
तर त्यसले भविष्यमा के चाहिँ दिन्छ, के सन्देश दिन्छ, होइन भन्ने कुरा पनि कारबाही गर्नुपर्छ।
हजुर हजुर
तर धेरैभन्दा धेरै चाहिँ विचार गरेर यसले देशलाई भोलि अप्ठ्यारोमा नपरोस्।
हजुर हजुर
राज्य सत्ता त अत्यन्तै चनाखो हुनु पर्यो नि त।
हजुर
राज्य प्रधानमन्त्री गृहमन्त्री भनेको राज्यका नागरिकको बाउ हो कि, होइन?
हजुर।
त्यही अनुसारले देशलाई सञ्चालन गर्नुपर्छ।
भनेपछि अहिले त्यसरी भएन भन्ने हो।
उठेको छ आवाज, प्रक्रिया मिलेको छैन, मिलेको
प्रक्रियागत कुरा जस्तो अब अहिले एमाले भन्ने गरेको छ, बलमिचाइ तरिकाले समाइयो, प्रक्रिया पुऱ्याएन, कानुन विपरीत, के यहाँको पनि समाउनु चाहिँ पर्थ्यो, अलि बलमिचाइ भयो भन्ने हो कि कसो हो, अथवा पुगेन भन्ने हो कि?
अनि हो, होइन, समाउनु पर्छ भ्रष्टाचारलाई समाउनु पर्छ, होइन?
हजुर,
त संवेदन हुनुपर्छ, संवेदनशील हुनुपर्छ।
भनेको कस्तो अब?
कानुनलाई पनि हेर्नु पर्यो
हजुर
र भोलिका दिनलाई पनि हेर्नु पर्यो कि हामीले कानुनलाई पनि हेर्नु पर्यो, प्रक्रियालाई पनि हेर्नु पर्यो।
हजुर
तपाईँ प्रधानमन्त्री हुन पाएको छैन अनि 24 घन्टा भएको छैन, त्यो खालको चाहिँ उम्रिदिएको तीन पात पनि हुँदैन।
हजुर हजुर। अब काम त
तपाईँ यहाँ सुन्नु न, तपाईँलाई भोक लाग्यो भनेर
तत्कालबाट सुरु गर्ने भनेर हो। हजुर
के अरे चाहिँ त्यो पाकेको चाहिँ आलु, तातो तातो आलु मुखमा हाल्नु भने के हुन्छ? मुखमा त छाला पिल्सिन्छ, केही दिन त तपाईँ त असर पर्ला नि त।
हजुर हजुर
त्यसो भएको कारणले हामीले भोक लाग्यो भने पनि त्यसलाई चाहिँ विचार पुऱ्याएर कति तातो छ, होइन, त्यसको तापक्रम कति छ, ती सबै विचार गर्नुपर्ने हुन्छ नि।
हजुर हजुर
त्यसो भएको कारणले बुद्धिमानतापूर्वक गर्ने हो, खाने खाने नै हो, तर के त भन्दाखेरि कति त्यसको तापक्रम कति डिग्रीको छ त्यो पनि होला नि त, होइन?
हजुर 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 हजुर।
ती सबै विचार गर्नुपर्छ भन्ने हो।
अब हामी अन्त्यतर्फ पनि जाउँ।
हजुर,
जाँदा जाँदै अहिलेको सरकारलाई र आफ्ना पार्टीका नेता कार्यकर्ता जनतालाई थप के भन्न चाहनुहुन्छ कि?
सरकारलाई त अब काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुहोस्, अझै बुद्धिमानतापूर्वक काम गर्नुहोस्, हतारमा नगर्नुहोस्। नेपालीमा एउटा छ नि, ढिलै होस् तर राम्रो होस् भनौँ न, होइन?
हजुर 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 हजुर
उहाँ दुई तिहाईको सरकार हुँदै गर्दा आम नागरिकको धेरै ठुलो चाहना छ।
हजुर
यहाँ भएका सामन्तहरूलाई कारबाही, भ्रष्टाचारीहरूलाई कारबाही, विभेदकारीहरूलाई कारबाही, होइन, सबै कारबाही गर्नुपर्ने। अनि घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यहाँ भएका चाहिँ सर्वहारा, गरिब, सुकुम्बासी, भूमिहीनहरूको व्यवस्थापन यावत कुरा छ, होइन?
हजुर
यसलाई कसरी गर्ने भन्ने कुरा बडो सचेतपूर्वक काम गर्नुहोस्, मेरो शुभकामना छ।
हजुर हजुर
अब पार्टीका नेतृत्वहरूलाई संयुक्त नागरिक पार्टीको अहिले महाधिवेशन हामी यो कार्तिकको 11 देखि 13 गतिसम्म हाम्रो 3 दिनको हुन्छ। हामीले मिति फिक्स गरेका छौँ तर हाम्रो स्थान कहाँ हो भन्ने छैन। अहिले हामी सचिवालयको बैठक हामी केही दिनमा अब हामी बस्छौँ र यो बसेर केही सचिवालय सदस्यहरू थपेर उनीहरूलाई फेरि के अरे महाधिवेशनको तयारीको लागि हामी आफ्नो जिम्मेवारी तोकेर हामी उहाँहरूलाई जिम्मेवारी हामी दिन्छौँ र त्यो जिम्मेवारी साथ हामी कार्तिक 11 देखि 13 गतेको ऐतिहासिक दोस्रो महाधिवेशनमा हामी जान्छौँ र त्यो महाधिवेशनले नयाँ कमिटी बन्छ। अब यो बन्दै गर्दाखेरि हैन फेरि चाहिँ एउटा व्यक्ति दलमर्दन नै आउँछ भन्ने छैन। यो लोकतान्त्रिक मुलुक हो, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। हाम्रो पार्टीको सैद्धान्तिक आधारै विश्वास, आशा, प्रेममा आधारित नेपालको मौलिकतामा रहेर र विविधतालाई सम्मान गर्दै विकास र समृद्धि गर्ने भएको हुनाले हामी प्रेममा रहन्छौँ। विगतका चाहिँ सबै खालका कुराहरूलाई भुलेर क्षमा गरेर हैन, यो क्षमा भन्ने तपाईँलाई कति याद छ? मान्छेको कमी कमजोरी हुन्छ, भुल गल्ती हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ वाद विवाद हुन्छ, तर क्षमा भनेको चाहिँ ती सबै कुराहरूलाई क्षमा मागेर अनि नयाँ तरिकाले जाउँ है भन्ने हुन्छ। हाम्रो सिद्धान्त चाहिँ त्यो हो। त्यसो भए कारणले हिजो दलमर्दनलाई कुन चाहिँ पदाधिकारीले के भन्यो, कुन चाहिँ केन्द्रीय सदस्यले कुन के भन्यो, कुन चाहिँ प्रतिनिधिले के भन्यो, त्यो मतलब छैन। अब संयुक्त नागरिक पार्टी महाधिवेशनमा जाँदैछ। त्यो संयुक्त नागरिक पार्टी महाधिवेशनमा जाँदै गर्दाखेरि यहाँ दलमर्दन कामी नि त्यो अध्यक्षको दावेदार हुन्छ र उता कर्णालीबाट आएको एकजना जोसुकै प्रतिनिधि होस् ऊ पनि त्यो के अरे केन्द्रीय समितिको अध्यक्षको दावेदार हुन्छ। अर्थात् के अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मको दावेदार हुन्छ। त्यो स्वतन्त्रता छ हैन। त्यसको लागि सबै साथीहरूलाई म के यो चाहिँ सान मिडियाबाट म के आह्वान गर्छु भने, म आज यो फेरि हाम्रो महाधिवेशन तोकेपछि म पहिलोचोटि सान मिडियामा म बोल्दैछु है त। म सबै पार्टीका केन्द्रीय समिति सदस्य पदाधिकारी सबैलाई सक्नुहुन्छ तपाईँले आगामी पार्टीलाई कसरी हाँक्ने त्यसको राजनीति प्रतिवेदन र कार्यदिशा ल्याउनुहोस्। अध्यक्षमा, महासचिवमा, केन्द्रीय सदस्यमा, वरिष्ठ उपाध्यक्षमा, उपाध्यक्षमा केमा लड्ने तपाईँ तयारी हुनुहोस्। म त्यही अनुसार ल्याउँछु। जनताले जसको प्रतिवेदनलाई मान्नुहुन्छ त्यसलाई मानेर जाउँ। लोकतान्त्रिक पार्टी भनेको यही हो। म यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको महाधिवेशन भेला आयोजक समितिको संयोजक भइसकिसकेपछि पहिलोचोटि मैले यहाँसँग बोल्दै गर्दाखेरि म आम पार्टीका नेतृत्वहरू सबैलाई म यो नै म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
हस्त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर धन्यवाद। अभिवादन। जय नागरिक।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।